सबैलाई समन्वय र समझदारीमा लैजान सक्ने एउटा राष्ट्रको नेतृत्व प्रचण्ड। तपाईँले कसैलाई मन परे पनि नपरे पनि, प्रतिपक्ष होस् कि सत्तापक्ष होस् कि जटिलताको होस् कि सहजताको होस् कि सबैलाई समन्वय गर्न सक्ने, सबैलाई समझदारीमा ल्याउन सक्ने एउटा साँच्चै देशको मियो हो। अनि अध्यक्ष कमरेडको को कस्तो भन्दाखेरि अलिक भावनात्मक हिसाबले छोराले बडो नजिकबाट राजनीतिक हिसाबले सहयोग गर्थ्यो, प्रकाश बित्नुभयो, जेठी छोरी पनि बितिन्, सीता भाउजू पनि बित्नुभयो, अब एउटा गङ्गा रेणु त मेयर छिन्। अनि औषधि कति बेला खाने, कहिले कहिले यसो कुन लुगा लाउने, यतो जुत्ता कता छ, मोजा कता छ, यति बेला होइन, एउटा भावनात्मक हिसाबले एउटा सपोर्ट गर्ने चाहिन्न।
आफै सक्रिय हुनुहुन्छ। स्वाभाविक पनि हो, स्वाभाविक पनि हो।
तीनचोटि प्रधानमन्त्री हुनुभयो प्रचण्ड कमरेड।
हजुर
अनि त्यसो गर्दाखेरि केही गरौँ भन्नेको एकदम हुटुटी छ, अर्कोचोटि अर्कोचोटि भन्ने पनि छैन, उहाँको अपेक्षा पनि छैन त्यो।
हजुर
त्यसो यही समयमा बढी गरौँ भन्ने छ। तर त्यो गर्नका निम्ति हामी कहाँ कस्तो छ भने राजनीतिक परिवर्तन त गरियो, किनकि त्यो त बलबाट, जनताको बलबाट, जनताको तागतबाट। तर अरू संरचना हाम्रा राज्यका यस्ता यथावत छन् कि प्रधानमन्त्रीले बोल्नुहुन्छ, मन्त्रीले बोल्नुहुन्छ, गर्न चाहनुहुन्छ, तर हाम्रो प्रशासनिक कार्यप्रणाली यस्तो यथास्थितिवादी छ कि राणा शासन हुँदा पनि उही, पञ्चायत हुँदा पनि उही, राजतन्त्र हुँदा पनि उही, अहिले गणतन्त्र आउँदाखेरि पनि त्यस्तै।
हजुर
आउने सदनबाटै यही हिउँदे अधिवेशनमै के के संशोधन गर्नुपर्ने गरेर ढिलो हुन्छ हिउँदे अधिवेशन भने अध्यादेश लिएर पनि अघि बढ्नुपर्छ सरकार। र अहिलेको जो कार्यशैली छ, कार्यपद्धति छ, यसबाट गर्न धेरै सकिन्न प्रधानमन्त्रीज्यू। कस्तो फिल हुन्छ भने गाडीभित्र दौडेर कहाँ पुगिन्छ र ड्राइभरले हो नि त गाडी चलाउनु त।
हजुर।
मतलब आम जनताले चुनेको कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रणालीमा गयो भने पनि 5 वर्ष सरकार टिक्न सक्छ।
प्रचण्डमाथि एउटा के आरोप छ भने यो एक वर्षको अवधिमा उहाँले सुरुवातमा यी ठुल्ठुला भ्रष्टाचारका प्रकरणलाई जुन आत्मविश्वासका साथ म एउटा टुङ्गोमा पुर्याउँछु र दोषीलाई कानुनी कठघरामा उभ्याउँछु भन्ने जुन प्रण गर्नुभयो, यदा कदा आफ्नै मित्रहरू मुछिँदै गएको थाहा पाएपछि ब्याक हुनुभयो भन्ने छ। यो एक वर्षभित्र यसो भएको कुरा तपाईँ स्वीकार गर्नुहुन्छ कि हुन्न?
कुनै पनि नै
होइन भने कसरी? नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। दर्शकबिन, वर्तमान सरकार गठन भएको एक वर्ष पूरा भएको छ र एक वर्ष पूरा भइसकेकै यो अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। उहाँको सम्बोधनको अधिकांश हिस्सा अब मुलुकलाई कसरी अगाडि बढाउने भन्नेमा नै केन्द्रित भएको देखिन्छ र अपेक्षाकृत रूपमा काम गर्न नसकेको पनि स्वीकारोक्ति गर्नुभएको छ। मुलुकको वर्तमान राजनीतिक अवस्था, आर्थिक अवस्था लगायतका सामाजिक विषय, सुशासन कायम गर्ने विषय निकै चुनौतीपूर्ण रूपमा देखिएका छन् र यी चुनौतीहरूलाई चिर्दै मुलुकलाई लयमा फर्काएर अगाडि बढाउनका लागि के गर्ने भन्ने नै गम्भीर प्रश्न हो र यसै विषयमा प्रधानमन्त्रीले आफ्नो सम्बोधनको अधिकांश समय खर्चिनु भएको छ। 2063 सालदेखि संसदीय राजनीतिमा प्रवेश गरेको माओवादीले पटक पटक सत्ताको नेतृत्व गर्दै अरूले नेतृत्व गरेको सरकारमा पनि सहभागी हुने अवसर पाएको छ। मुलुकको आम परिवर्तन गर्नका निम्ति 10 वर्षसम्म सशस्त्र संघर्ष गरेको माओवादीले यो अवसरलाई कति सदुपयोग गर्न सक्यो, कति औचित्यपूर्ण रह्यो माओवादीको सत्ता यात्रा र अब प्रधानमन्त्रीले गर्छु भनेका नयाँ कामहरूलाई सार्थकता, ती कामका योजनाले सार्थकता पाउला कि नपाउला, हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पूर्व मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषाल, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सरकारको एक वर्ष कार्यकाललाई तपाईँ स्वयंले कसरी लिनुभएको छ, पार्टी उपाध्यक्ष भएको कारणले पनि?
मूलत सकारात्मक छ, किनकि पुग्ने नपुग्ने, राम्रो नराम्रो त हुन्छ नै होइन।
हजुर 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 हजुर
हामीले द्वन्द्ववादी बनेर नै स्थितिको समीक्षा गर्नुपर्छ। तर यो एक वर्षको बिचमा
हो
सकारात्मक कामको बाहुल्यता, नकारात्मक कम गर्न नसकेका धेरै, मतलब अरू काम जस्तो बनिराखेको छ।
हजुर हजुर
त्यसैले हिजो प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दा नि भन्नुभएको छ, म अघिल्लोचोटि यहाँहरूकै टेलिभिजनमा आउँदा नि भनेको थिएँ, अलिक पोजिटिभबाट सुरु गरौँ सबैले, मुख्य गरेर मिडियाले भन्ने मेरो आग्रह छ।
हजुर हजुर हजुर
किनकि अहिले मिडियाको रोल हामी चौथो भन्थ्यौँ नि, चौथोभन्दा बढेको छ यो।
हो
हरेक मान्छेले मिडिया सुनेर अनि आफ्नो धारणा बनाउँछ।
धारणा बनाउँछ।
त्यसो भएर हामीले नेपाली समाजलाई सकारात्मकतिर लैजाउँ राष्ट्रप्रति सकारात्मक हुने, नागरिकले राष्ट्रप्रतिको कर्तव्य पुरा गर्ने ढङ्गले चाहिँ मतलब प्रस्तुति गरौँ भन्ने हिजो प्रधानमन्त्रीले बडो सुरुमा राख्नुभयो। म असाध्यै मतलब खुसी र गौरवको अनुभूति गरेँ। त्यसरी हेर्दा हामीले सकारात्मक 40 हुनसक्छ 100मा, 30 पनि हुनसक्छ, 20 पनि, तर हामी पहिला सकारात्मक राखौँ अनि कमजोरी के हुन्, सीमा के हुन्, त्यस्तो त्यो गरेर स्थितिको विश्लेषण व्याख्या गऱ्यौँ भने समाजमा एउटा सकारात्मक भूमिका पैदा हुने वातावरण हुन्छ।
हो।
त्यसो गर्दाखेरि सरकारको कामको हिसाबले गर्दा नै राम्रो छ। सरकार जाँदा धेरै कुरा राखेको थिएन प्रधानमन्त्रीले।
हजुर।
एउटा सुशासन, अनि सुशासन नभई समृद्धि हुन्न, समृद्धि नभइकन जनताको जीवनस्तरमा परिवर्तन आउन्न।
हो।
त्यसपछि चाहिँ यो शान्ति प्रक्रिया पुरा गर्ने आदि 3-4वटा विषयलाई चाहिँ मुख्य बनाएर जानुभएको थियो। अनि सुशासनका कोणबाट हेर्दा उहाँ जाँदा जाँदै कतिपय आकस्मिक ढङ्गले परिस्थितिमा घटेका घटनाहरू, कतिपय विगतमा घटेका घटनाहरूलाई चाहिँ त्यसको अध्ययन अनुसन्धानतिर लाग्ने कुरा भयो। जाँदा जाँदै भुटानी शरणार्थीको कुरा आयो, होइन, प्रकरण थियो।
हो।
त्यसपछि ठ्याक्कै एयरपोर्टमा सुनको कुरा आयो, ललिता निवासको जग्गाको कुरा आयो, आदि कुराबाट चाहिँ उहाँ एनसेलसम्म गर्दा ती केही आकस्मिक घटित, केही पूर्व घटित घटनाहरूको छानबिन र दोषी भयो भने जोसुकै होस् त्यसलाई कारवाही गर्ने भन्ने प्रक्रियाबाट शुभारम्भ भएको छ।
अहिले एनसेलसम्म पुगेको छ। हजुर। हजुर।
धेरै जटिल विषयहरू हुन्, तर फेरि त्यसको थालनी भएको छ।
हजुर।
सँगसँगै जनताले अलि सामाजिक न्यायको अनुभूति गर्नुपर्छ भन्ने कुरामा नेपाली समाजमा व्याप्त भएको चाहिँ मिटर ब्याजीको समस्या।
हो।
आउँदा डेलिगेसन त मधेसबाट आएको जस्तो हो, तर देशैभरि नै त्यो ढङ्गको समस्या छ।
हो। त्यो समस्या हो यो।
त्यसलाई चाहिँ जनता अन्यायमा नपरुन्, होइन, अर्को खालको सामन्तवाद देशमा फेरि समानान्तर ढङ्गले नजाओस् भन्नका निम्ति कानुन एकातिर छानबिन, अर्कोतिर कानुनै लिएर मतलब पास गरेर विधेयक संसदबाट काटेर त्यसलाई कानुनी रूप दिने कुराले पनि एउटा न्याय जो पीडित छ उसले गर्छ त्यसको महसुस क्या।
हजुर।
अनि त्यो चाहिँ गर्दाखेरि एउटा सुशासनको पाटोबाट समृद्धिको फेरि कुनै नयाँ धेरै थिएन, भएकोलाई अलिक तीव्रता दिने कुरा थियो। त्यो दुई तिनवटा कुरा हाम्रो निम्ति धेरै महत्त्वपूर्ण कुरा हुन्। यो हामी हाम्रो देशको समृद्धिको कुरा, विकासको कुरा जे सोच्छौँ, एउटा हाम्रो जलविद्युतै हो। जलविद्युत दुईटा कुराले हामीसित पर्याप्त स्रोत छ। एउटा ऊर्जाको रूपमा नेपाली जनताले सबै ऊर्जाको प्रयोग गर्ने ठाउँमा जलविद्युतको प्रयोग गर्ने, त्यसले 3-4 खरबको आयातलाई प्रतिस्थापन गर्छ, आफ्नै देशको बिजुली खपत हुन्छ। नेपाली जनताले अहिले प्रयोग गर्न नसकेको, नभ्याएको बढी भएको चाहिँ बिक्री गर्ने।
हजुर।
संयोगले म आफू ऊर्जा मन्त्री भएको बेलाबाट हामीले भारतलाई बिजुली बिक्री गर्न थालेका हौँ।
हो। हो।
हामीले 4-5 अरब गरेका थियौँ, अहिले त्यो 5-7 अरब, अहिले 15 किन यो चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि हाम्रो उत्पादनको जो मोडेल छ नि विद्युत उत्पादनको, त्यो PRR भनेको बग्ने पानीको गर्छौँ क्या, रिजर्भबाट गर्ने भनेको जम्मा अहिलेसम्म कालीमाटी हो, अर्ध रिजर्भबाट चाहिँ तामाकोसी, अब बन्ने बुढी गण्डकी,
अहिले त भर्खरै त हामीले फेरि किनी पनि राखेका छौँ। हजुर। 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 पानीको बहावसँग हाम्रो ऊर्जा उत्पादन जोडिएको छ।
ऊर्जाको मोडेल, ऊर्जाको मोडल के उत्पादनको मोडलमा चाहिँ हामी रिजर्भतिर कम, अनि PRR अर्ध उतिर जाने पनि हाम्रो कम, अनि खोलामा बग्दा धेरै बग्दा धेरै, थोरै बग्दा थोरैको जाँदाखेरि बर्खामा जति उत्पादन हुन्छ हिउँदमा चाहिँ जम्मा त्यसको 35-40% मात्रै उत्पादन हुन्छ हाम्रो बग्ने खोलामा।
हजुर, मोडेल। हजुर। हजुर। हजुर।
त्यसो भएपछि त धन्नै 2/3 कम भइहाल्छ।
हो।
त्यो स्थितिले गर्दा पनि हामी यो ऊर्जाको प्रयोगद्वारा पनि मतलब आयातलाई प्रतिस्थापन गरेर अनि देशभित्रै फेरि लगानीबाट उत्पादित भएको बिजुली फेरि देशभित्रै खपत गर्ने यो कुराले चाहिँ उल्लेख्य भएको छ। यो गणतन्त्र आए यताको हो यो, र अहिले पछिल्लोचोटि अझ तीव्रतासित एउटा देशको विकासको यो महत्त्वपूर्ण कारण।
हजुर।
दोस्रो, यसले यो ऊर्जालाई सिँचाइमा प्रयोग गरेर कृषि उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। अहिले राष्ट्रिय गौरवका केही आयोजना पहिले नै तय गरिएका छन्, त्यसलाई तीव्रता दिने कुरा हो त्यसले। अनि दोस्रो भनेको चाहिँ पर्यटन हो। हाम्रो भौगोलिक विविधता, प्राकृतिक विविधता, सांस्कृतिक विविधता, सम्पदा, यस्तो कुराले चाहिँ हाम्रो 12 महिना 365 दिन पर्यटन हामी कहाँ उ गर्न सक्छ, पर्यटन व्यवसाय चाहिँ सञ्चालन भइराख्न सक्छ होइन। विश्वमै दुर्लभ हामीसित चाहिँ बुद्धको शान्ति होइन, मान्छे एक थरी धर्मावलम्बी मक्का पुग्छन् आफ्नो जीवनकालमा एकचोटि, एक थरी चाहिँ अब जेरुसलेमतिर पुग्छन् क्रिस्चियनहरू, होइन, बुद्धिस्टहरू संसारमा ठुलो जो सङ्ख्या छ उनीहरूलाई जीवनमा एकचोटि लुम्बिनी भन्ने गरेर हामीले राम्रोसित अन्तर्राष्ट्रिय हिसाबले एक्सपोज गर्न सक्दा, त्यसपछि हिन्दू धर्मावलम्बीका एकदमै उ छन्, महत्त्वपूर्ण हामीसित उ छन् मठ मन्दिर सम्पदाहरू।
हजुर। हो। हो हो,
प्राकृतिक हिसाबले विश्वको सर्वोच्च हिमालदेखि 10 ठुला हिमालमा 7वटा त हाम्रै देशमा छन्, होइन।
हाम्रै देशमा छ।
त्यसैले अरू प्रकारका पनि सुन्दरता सौन्दर्यता आदिले चाहिँ हाम्रो चाहिँ पर्यटन दोस्रो हुन्छ। तेस्रो के हो भन्दाखेरि कृषि हो। कृषि चाहिँ पछि परेको छ, अहिले पनि ठुलो हिस्सा त्यसमा छ,
हजुर,
तर फेरि त्यसको उत्पादन र उत्पादकता चाहिँ हाम्रो पुरानै तरिका छ, टुक्रे प्रणाली, आत्मनिर्भरको त्यसैमा हुने, अनि उत्पादन गर्दा एउटा स्पिड गरौँ, बजारको बेला जाँदाखेरि त्यसको मूल्य स्थिरता नहुने। बिहान मात्रै पनि आज उखुको सुनेको थिएँ, सरकारले उखुको मूल्य बढायो, तर उता चिनी व्यवसायीले चाहिँ पुरानो पोहोर सालको मूल्यबाटै किन्ने भनेर भनेको
किन्नेले बढाइदिएन भने बेच्नेले त बाध्य भइहाल्यो।
त्यो होइन, त्यो दुविधा भएको विषय मैले बिहान मात्रै पनि समाचारमा सुनेको थिएँ।
हजुर,
अनि यो ढङ्गको स्थिति हुँदाखेरि कृषिले जुन प्रायोरिटी पाउने हो र कृषिमा जुन ढङ्गले उत्पादन र उत्पादकत्व वृद्धि हुनुपर्ने हो, त्यो नभएको कुराले चाहिँ हामी झन्डै 3.5 खरबभन्दा बढीको चाहिँ आयात गर्छौँ अहिले खाद्यान्न, फलफुल तरकारी गरेर।
हो
त्यसलाई कमसेकम हामी एकदमै निर्यात गर्नमा नजाउँला, कृषिबाट कोही बिलियनियर पनि हुन्न, तर कृषिमा आत्मनिर्भर हुँदा हाम्रो 3.5 खरब त्यसले पनि बच्छ।
हो,
विद्युतमा उसो पेट्रोलियममा जाने पैसा र खाद्यान्नमा जाने पैसा मात्रै हामीले रोक्न सक्दाखेरि हाम्रो अर्थतन्त्रको विकास मान्छेले
हजुर। दुनियाँको बिलियनियर हुन सक्दैनन् भन्ने कुरा छ नि।
होइन व्यक्ति व्यक्ति बिलियनियर
इजरायलको कृषिले चाहिँ त्यहाँको प्रमुख 10 जना धनीमध्ये 7 जना चाहिँ कृषि उद्यमी पर्दा रहेछन् के।
पर्नु होला उहाँहरू। तर हाम्रो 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 कस्तो छ भन्दाखेरि हाम्रो जमिनको स्वामित्वको जुन प्रवृत्ति छ नि, होइन, त्यसले चाहिँ भविष्यमा त्यो पनि होला, किनकि हामीसित समथर तराई जहाँ खाद्यान्नको भण्डार भनेर मानिन्छ, त्यसपछि पहाड जहाँ यो उसको फलफुल खेतीको एकदमै राम्रो हुनसक्छ, हिमाली क्षेत्रमा मतलब पशुपालन भनेर पनि विगतमा डिफाइन गरिएको छ, त्यो ढङ्गले हुँदा पछि बन्दै जाला।
अझ त्यो चाहिँ डेजर्ट एरिया हो होइन? हो, टुक्रे खुद्रामुखी भन्ने। हजुर
तर अहिले कमसेकम तपाईँको परिवारले तपाईँको जमिनलाई बाँझो नराखी, मैले मेरो परिवारले मेरो जमिन बाँकी नराखिकन सबभन्दा बढी जे उत्पादन हुन्छ त्यो सबै 10 थरी उत्पादन नगर्ने, सबभन्दा बढी जे उत्पादन हुन्छ त्यो उत्पादन गर्ने हामी जान्छौँ, मिलेनियर हुँदै बिलियनियरतिर पनि पुगौँला।
हजुर हजुर, पुगौँला।
तर हामी कहाँ जमिनको स्वामित्व त्यसको सीमा छ, जुन टुक्रे प्रणाली छ नि त्यसले चाहिँ अहिले भर्खरै हुन्न जस्तो लाग्छ।
हजुर,
म कुनै विज्ञ त होइन, मेरो सामान्य एउटा I view के आँखाले देखेको भ्यूले हेर्दा, तर म यति भन्छु कि हामी खाद्यान्न तरकारी र फलफुलमा मजासित आत्मनिर्भर हुन सक्छौँ।
हो, हजुर,
अहिले चिया कफीको कुरा पनि बडो सकारात्मक रहेछ। मैले हेर्दाखेरि 3 महिनामा 4 अरबको अहिले कफी निर्यात भएर रहेछ, चिया कफी। हाम्रो त जहाँ रोपे पनि कि कफी कि चिया नहुने कुनै भूगोल छैन। तपाईँले वनभित्र पनि त्यसलाई रोप्न सक्नुहुन्छ, खरखर्यानमा रोप्न सक्नुहुन्छ, खेतबारीमा रोप्न सक्नुहुन्छ, बजारको पनि सुनिश्चित रहेछ त्यो।
हो
अरू तरकारी फलफुल जस्तो समयमा बिक्री नभएर कुहिएर जाने, बाटोमा फाल्नुपर्ने, अनि एउटा मूल्य हुने, उहाँहरूको उत्पादन हुँदाखेरि बजार मूल्य नपाउने, त्यो ढङ्गको पनि रहन्छ कि। अनि त्यस्तो ढङ्गले हाम्रो अझ राम्रो अनुसन्धान गरेर उत्पादन गर्ने हो भने हामी कृषि यो तिनवटा, त्यसपछि यो तिनवटाको आधारमा चाहिँ बल्ल हामी उद्योगतिर जाने, हाम्रो कच्चा पदार्थ कृषिमा आधारित गरेर हामी उद्योगतिर बल्ल जान सक्छौँ।
हो
अब पछि पछि मल्टिनेसनल कम्पनीहरूको अहिले जो ऊ छ प्रचलन छ, त्यसले केही उद्योगहरू हामी कहाँ स्थापना गरेर हामीसित पर्याप्त विद्युत छ, विद्युतको सुविधा दिने, अरू केही जमिन प्लस उहाँहरूलाई चाहिने आधारभूत कुरा र केही वर्षका निम्ति चाहिँ उहाँहरूलाई अलिक बढी सुविधा दिएर आकर्षित गरेर त्यस्ता कम्पनीहरूलाई नै आयात गरेर अहिले हाम्रा नेपाली युवा बाहिर रोजगारमा जाने सट्टा देशभित्रै रोजगार पाउने कुरा पनि हुन्छ। यो चाहिँ अब सरकारले राज्यले त्यतापट्टि पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
हो।
यो एसेम्बल कम्पनीहरू आदि खोलेर पनि हुनसक्छ। त्यो ढङ्गले गऱ्यो भने म के देख्छु भने सरकार त्यो बाटोमा हिँडेको छ, हो आवश्यकता छ, मलाई मलाई भन्ने आवश्यकता 100 किलोमिटर प्रति घन्टा हिँड्नुपर्ने छ, तर हाम्रो स्पिड 15, 20, 25 जस्तो बन्छ।
अलिकति प्रधानमन्त्रीज्यूको, हजुर हजुर, हो,
त्यसको निम्ति मैले फेरि के भन्छु भने राजनीतिक नेतृत्व हुन्न, राजनीतिक नेतृत्वलाई हुटुटी हुन्छ। अझ नेपालमा अझ होइन त हो भएन, हो त्यसो त्यो किन भएन पनि मेरो आफ्नो अध्ययन के हो भने गरौँ भन्ने छ कि, किनकि जीवन एउटा छ।
त्यही हुटहुटी कुरा भएन भन्नुहुन्छ प्रधानमन्त्रीले सम्बोधनको क्रममा, त्यो भन्नुभयो। हजुर हजुर
राजनीतिक परिवर्तन नेपालमा एउटा एक खालको युग परिवर्तन हो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिकको एजेन्डाको निम्ति हतियारबद्ध सशस्त्र सङ्घर्ष हुँदै शान्ति प्रक्रिया आएर पनि तीनचोटि प्रधानमन्त्री हुनुभयो प्रचण्ड कमरेड।
हो हजुर
अनि त्यसो गर्दाखेरि के गरौँ भन्नेको एकदम हुटुटी छ, अर्कोचोटि अर्कोचोटि भन्ने पनि छैन, उहाँको अपेक्षा पनि छैन त्यो।
हजुर
त्यसो यही समयमा बढी गरौँ भन्ने छ। तर त्यो गर्नका निम्ति हामी कहाँ कस्तो छ भने राजनीतिक परिवर्तन त गरियो, किनकि त्यो त बलबाट, जनताको बलबाट, जनताको तागतबाट। तर अरू संरचना हाम्रा राज्यका यस्ता यथावत छन् कि प्रधानमन्त्रीले बोल्नुहुन्छ, मन्त्रीले बोल्नुहुन्छ, गर्न चाहनुहुन्छ, तर हाम्रो प्रशासनिक कार्यप्रणाली यस्तो यथास्थितिवादी छ कि राणा शासन हुँदा पनि उही, पञ्चायत हुँदा पनि उही, राजतन्त्र हुँदा पनि उही, अहिले गणतन्त्र आउँदाखेरि पनि त्यस्तै भने जस्तो गर्दा अब मलाई कस्तो हो,
हजुर। यहाँनिर मैले प्रश्न के जोड्नु, अधिकांश यहाँ स्वयं मन्त्रालयको जिम्मेवारी सम्हालेको व्यक्ति, मैले कतिपय मन्त्रीहरूसँग प्रश्न गर्दाखेरि अधिकांशको यही गुनासो छ कि कर्मचारी तन्त्र
म त कर्मचारी पनि मन्त्री भएर आएको हो। व्यक्ति कर्मचारीप्रति होइन, सिस्टम जे छ नि।
हजुर
त्यसो भए प्रधानमन्त्रीलाई मैले प्रधानमन्त्री बन्दाकै दिनबाट के भन्थेँ भने तपाईँले यही प्रशासनिक संरचना र अहिलेको जो कार्यशैली छ, कार्यपद्धति छ, यसबाट गर्न धेरै सकिन्न प्रधानमन्त्रीज्यू। कस्तो फिल हुन्छ भने गाडीभित्र दौडेर कहाँ पुगिन्छ र ड्राइभरले हो नि त गाडी चलाउनु त, उसले गति दिन्न भने तपाईँ गाडीमा पछाडिबाट अघि दौड्नु होला, त्योभन्दा के गर्न सक्नुहुन्छ?
हजुर हजुर अहिले हामी यो अवस्थामा हो भन्न मिल्यो।
हामी त्यो अवस्था छौँ हो।
तर कतिपय यसमा चाहिँ यो भनाइ छ कि विभिन्न प्रलोभनमा पर्ने भएका कारणले गर्दाखेरि कर्मचारी तन्त्र अर्थात् प्रशासनिक क्षेत्रका व्यक्तित्वहरूले नेता अर्थात् नेतृत्वको नाडी छामेको हुन्छ।
त्यसो भएर
फलस्वरूप उहाँहरूले भनेअनुसार नेतृत्वले चल्नुपर्छ। जसले निर्देशन दिनुपर्ने उसले होइन कि जसले कार्यान्वयन गर्नुपर्ने उसको निर्देशन मान्नुपर्छ। यो भनेको लोभ लालचले हो भन्ने चलन छ।
होइन, नाइ त्यो होइन। कर्मचारीले राजनीतिक नेतृत्वलाई, मन्त्री प्रधानमन्त्रीलाई के लोभ लालच दिने? कोही मुख्य सचिवले पनि दिन्न, कोही सचिवले पनि दिन्न। यो यस्तो होइन। हाम्रो जो कार्यविधि र कार्य प्रणाली छ, तपाईँ आफै एउटा सरकारी काममा लिएर जानुहोस्, तपाईँ एउटा भवनको कतिवटा कोठा चार्नुहुन्छ तपाईँ हेर्नुहोस्।
हजुर
तपाईँ एउटा मन्त्रालय अर्को मन्त्रालय, केही दिन अगाडि मैले हेरेको थिएँ एउटा समितिमा प्रधान सेनापतिले बोल्नुभएको थियो, दुईवटा रुख काट्न पनि 9 महिनामा पनि सकेको छैन, अनि हुन्छ फास्ट ट्र्याक टाइममा भनेर क्वेसन उठाइदियो।
हजुर
हो, हाम्रो यो जे प्रणाली छ नि, यो त फेर्नु पऱ्यो नि त। अनि त्यसो त व्यक्ति कर्मचारी हेर्नुभयो भने सक्षम हुनुहुन्छ।
विधायकहरूले फेर्ने हो नि त यो नियम त, यो फेरि तपाईँहरूको हातमा छ यो कुरा त।
होइन होइन, तब त त्यही भएर त्यति सजिलै हुन्न कि। मैले एउटा सङ्घीय निजामती ऐन संसदमा आयो, राज्य व्यवस्था समिति आयो, पास भएर संसदमा गयो, त्यो पास भएन।
हजुर
मान्छेले झट्ट हेर्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गर्न होइन भन्ने बुझ्छ। मैले भित्र बसेर के बुझेँ भने त्यो विधेयक पास नहोस् भन्नेमा कर्मचारी तन्त्र भित्रबाट सक्रिय छ एउटा, ल दिन्न है। अब त्यो एउटा पाटो भयो। अर्को के हो भने त्यो हामी छौँ हो, त्यो त्यही ढङ्गले अहिले कस्तो त भन्दा यही तरिकाले त हुन्न। त्यही भएर हिजो प्रधानमन्त्रीले पनि बोल्नुभएको छ, हाम्रो पनि छलफल हुन्छ पार्टीमा कि उहाँले हिजो यो सुशासन र यो कर्मचारी तन्त्रको काम गर्ने तरिकाबारे चाहिँ आफ्नै नेतृत्वमा एउटा आयोग बनाउँछु भन्नुभएको छ।
भन्नुभएको छ, सुशासन आयोग बनाउँछु भन्नुभएको छ।
त्यो बनाए जस्तो हो भन्नुभएको छ, त्यो बनाएर मात्रै त्यो सम्भव छ।
यो समस्याले त्यो आयोग बन्ने कुरा अगाडि बढ्या हो भन्न खोज्नु भयो भने कर्मचारीको दादागिरीले प्रधानमन्त्री गल्नुभयो।
आउँछ हो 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 हो। दादागिरी पनि भन्दिनँ मैले, दादागिरी पनि होइन। त्यो हाम्रो जे पद्धति छ नि, त्यो 50वटा कोठा, 10वटा मन्त्रालय एउटा काम गर्नलाई 10वटा मन्त्रालय तपाईँले चार्नुपर्छ।
हजुर
विद्युत उपभोक्ता साथीहरूले भन्नुहुन्थ्यो, विद्युत उत्पादन डेभलपरले 17वटा मन्त्रालय र विभागमा जानुपर्छ अरे उहाँहरू एउटा जलविद्युत आयोजना गर्न, होइन।
वर्षौँदेखिको समस्या हो यो त।
त्यसो गर्दा यो राजनीति दशक दशकमा फेरिरहेको छ, हाम्रो प्रशासनिक संरचना यथावत छ। मैले व्यक्तिलाई दिन्न, हाम्रो व्यक्ति मुख्य सचिव, सचिवहरू अथवा सहसचिव, उपसचिव, अधिकृतहरू, त्योभन्दा तलका सबै मान्छे सक्षम हुनुहुन्छ। तर त्यो शैली कस्तो छ भन्नुहुन्छ भने त्यो शैलीले हुँदै हुन्न। फेरि कसैलाई जवाफदेही हुन पर्दैन।
यो एउटा यस्तो भयो उपाध्यक्षज्यू, यो एउटा प्रक्रियागत झन्झट भयो।
त्यसो गर्दा हो
तर योसँग सुशासनसँग जोडिएको करप्सनको कुरा होला, अर्को कुरा होला।
छ, त्यो छ छ छ छ
यसमा चाहिँ पछिल्लो उदाहरण कतिपयको भनाइ के छ भने तत्कालीन गृह सचिव टेकनारायण पाण्डे अहिले हिरासतमा हुनुहुन्छ, हिरासतमै हुनुहुन्थ्यो तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, उहाँको रिहाई भइसक्यो, उहाँ धरौटीमा छुट्नुभयो। अब यहाँ कर्मचारी तन्त्रको चाहिँ के गुनासो छ भने परेको बेला निर्देशन दिने व्यक्ति चाहिँ निर्दोष भएर छुट्ने, अनि हामी कर्मचारीको चाहिँ राजनीतिक पहुँच नभएपछि हामीले चाहिँ हामीमाथि चाहिँ कानुनको डन्डा चलाउने भन्ने गुनासो छ नि त।
अब त्यो अदालतमा विचाराधीन केसको बारेमा म बोल्न चाहन्न। बालकृष्णजी मुद्दा केही भए होइन, बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउनुभएको छ उहाँले।
हजुर हजुर
त्यसो गर्दा फेरि अब त अदालतले त हेर्छ नि त कसको कहाँ भूमिका छ। त्यही भएर हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने मेरो आफ्नो अनुभव,
हजुर
हामीले पनि केही बिगार्छौँ हामी राजनीतिक नेतृत्वले नि।
हजुर हजुर,
हामी मन्त्रालय जाँदा जाँदै को कर्मचारी कहाँ को कहाँ को कहाँ आउँछ घेर्छन् कर्मचारीले, कसलाई चाहिएछ हामी त्यता लाग्ने जस्तो। नीति बनाउने कुरामा चाहिँ फेरि ब्युरोक्रेसी सक्रिय जस्तो लाग्छ, त्यहाँ समितिहरू ड्राफ्ट गर्दा यही उल्टेपनले पनि त्यो गरेको छ।
उल्टा भयो।
त्यसो गर्दा के हो भन्दाखेरि नीति बनाउने कुरा राजनीतिक नेतृत्वको जनप्रतिनिधि निकायहरूको हुनुपर्छ, कार्यान्वयनको जवाफदेहिता कार्यान्वयनको जिम्मा चाहिँ ब्युरोक्रेसीले लिनुपर्छ। अलि उल्टै जस्तो लाग्छ कहिलेकाहीँ, सुन्दा पनि देख्दा पनि आफूले पनि अलिअलि मैले त्यो अवसर पाएको छु गर्दाखेरि।
हो हो
त्यसरी परिणाम दिन, कार्यान्वयन गर्ने र परिणाम दिन को कर्मचारीहरू लिन्छ त्यो हामीले छोडिदिनुपर्छ सचिवहरूलाई, मन्त्री हुने साथीहरूले सचिवलाई छोडिदिनुपर्छ। परिणाम अनिवार्य आउनु पर्यो, जसलाई जहाँ राखेर जे जिम्मा दिएर यो परिणाम आउँछ आउँछ भन्ने कुरा भन्नुपर्छ।
हो,
फलानुलाई डिजी, फलानुलाई सचिव, फलानुलाई सहसचिव, यतातिर चाहिँ राजनीतिक नेतृत्व लाग्नुहुन्न।
टिम बनाउनतिर जानु भएन भन्ने कुरा
तर फेरि राजनीतिक नीति बनाउने कुरा, विधेयक बनाउने कुरामा चाहिँ कर्मचारी फेरि कमा फुल स्टपका पनि अर्थ खोजेर भोलि के हुन्छ भनेर आफ्नो हित कहाँ हुन्छ भनेर उनीहरू पनि लाग्नुहुन्न। यसो हुँदा मात्रै बन्छ। अर्को हामी यत्रो डिजिटलाइजेसनमा गयौँ होइन, यत्रो अहिले त विश्व नै गइसक्यो, हामी पनि त्यसमा गयौँ, तर अहिले पनि उही डड्डा
हो, ढड्डामा फाइदा छ नि त
होइन। अनि हो त्यसो गर्दाखेरि अबको प्रशासनलाई हामीले डिजिटलाइज गराउने, मान्छेको अनुहार कसैले हेर्न नपर्ने, कसैलाई भेट्न नपर्ने, स्वतः नै के भन्छ भन्दाखेरि कम्प्युटरदेखि कम्प्युटर, कम्प्युटरदेखि कम्प्युटर मात्रै जाने स्थिति भयो भने करप्सन रोकिन्छ।
सिस्टममा। हजुर,
करप्सनका अरू पनि आधार छन्। हामी कहाँ दुईवटा शिक्षा छ, हरेकले एकदम महँगा निजी विद्यालयमा पढाउन चाहन्छ, तलबले पुग्दैन। तपाईँ यहाँ उपत्यकाका केही स्कुलको फीको कुरा सुन्नु भने तपाईँ के थाहा पाउनुहुन्छ भने एउटा अधिकृतको तलब एउटा छोरा वा छोरीको फीलाई मात्रै ठिक्क छ, ड्रेस त्यति त्यति छ।
पुग्दैन। अझ राम्रा स्कुल भनिएकाहरूमा त
अब त्यसपछि हरेकले के गर्न चाहन्छ, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा, त्यही महँगो राम्रो भन्ने छ हामी कहाँ। फेरि स्वास्थ्य पनि के छ भन्दा अब त्यहाँ सरकारी अस्पतालमा भन्दा एउटा निजी अस्पतालतिर गयो भने राम्रो हुन्छ, ऊ डक्टर नै हुन्, त्यही सरकारी अस्पतालमा त्यही जाने हो होइन।
महँगो राम्रो भन्ने छ। निजीले हायर गर्ने सरकारी अस्पतालकै डाक्टर हो।
तिनै पार्ट टाइममै त हो, 2 घन्टा 3 घन्टा सरकारी गरेर यता अथवा आफ्नो 8 घन्टा काम गर्नुभयो भने नि बाँकी 8 घन्टा प्राइभेटमा गर्ने। अनि के छ स्वास्थ्यको त्यहाँ महँगो छ,
प्राइभेटको महँगो भनेको स्वास्थ्य राम्रो भन्ने मेन्टालिटी भयो हाम्रो।
बेटर छ। त्यसो गर्दा स्वास्थ्य पनि शिक्षा पनि यो दुईटा कुरामा पनि नसच्याइकन करप्सन रोकिन्न।
अब माओवादी जनयुद्ध, हजुर हजुर प्लिज।
र त्यसो गर्दा यो सुशासनको पाटोबाट पनि अनि समृद्धिको पाटोबाट पनि केही चिजहरूको आमूल परिवर्तन अब यता यो प्रशासनिक र कार्यान्वयनको तरिकातिर चाहिँ गर्नुपर्ने जरुरी छ।
हजुर
मलाई हिजो खुसी लाग्यो, सुशासन आयोग आफ्नै नेतृत्वमा गठन गर्छु भन्नुभएको छ।
हजुर हजुर,
अनि हाम्रो कस्तो छ भने अब के गर्नु के गर्नु भन्छ, बजेट बनाउने कुरा प्रधानमन्त्री हिजो त्यो बोल्दै हुनुहुन्छ, त्यहाँ कता योजना आयोगले अब सिलिङ भनेर तोकिसकेको हुनसक्छ, तर प्रधानमन्त्रीले पछिल्लो बर्खे सदनमा म अर्कोचोटि चाहिँ यो बजेट यो तरिकाले जुन आउने छ यो तरिकाबाट आउन दिन्न, मैले अलि लामो छलफल जनप्रतिनिधिले कस्तो नीति बनाउने भन्ने कुरा पहिले नै जनप्रतिनिधिले छलफल गर्नुपर्छ, त्यो नीति पास गरेपछि बजेट त्यो अनुसारको विन्यास हुनुपर्छ। अहिले उल्टो छ, कर्मचारी तन्त्रले त्यहाँ बजेट शिलान्यास गरिसके के विनियोजन गरिसकेका हुन्छ, त्यो भित्र रहेर त्यहाँबाट हाल्ने हो। मन्त्रीले मेरो एउटा मेरो एउटा भन्दै माग्न जाने, अरू त जनप्रतिनिधि त जान्छन् जान्छन्, जनता जान्छन्, विभिन्न जान्छन्।
माग्न जाने हो। मन्त्री स्वयं कर्मचारीसँग योजना माग्न जाने
मलाई चाहिँ त्यही अर्थमन्त्रीले आफूले चाहे कहीँबाट चुनाव लडेर आयो हुन्छ, उसले पनि आफ्नो क्षेत्रप्रति अलिकति जवाफदेही हुन्छ, देशभरिको भूमिका पनि हुन्छ, तर फेरि आफ्नो पर्सनल पनि हुन्छ नि त।
हो।
त्यही गर्न पनि मेरोमा चाहिँ यो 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 चाहिँ राखिदिनु भनेर भन्नुपर्ने जो सिस्टम छ नि, त्यसो गर्दा यसले पनि मतलब भने हाम्रो जति स्रोत साधनको छ त्यसको विन्यास गर्ने कुरा, त्यसबाट परिणाम ल्याउने कुरामा समस्या छ।
हजुर
अहिले प्रधानमन्त्रीले हिजो बोल्दासम्म पनि, अस्ति बर्खे सेसनमा दिएको जवाफ पनि र हिजो पनि गर्छु भनेर बोलेको कुराले चाहिँ बडो सकारात्मक छ।
हजुर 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 हजुर
हामीले बदल्नु पर्नेछ, किनकि जनताका प्रतिनिधिलाई थाहा हुन्छ कहाँ आवश्यकता छ, के आवश्यकता छ। कहिले कहिले आफ्नो क्षेत्र मात्रै केन्द्रितको सङ्कीर्णताले त देशको चित्र आउन्न, तर राजनीतिक नेतृत्वहरूले देशभरिको सोच्नुपर्छ।
देशभरिको सोचेर म त त्यही भएर के भन्छु भने एउटा भौतिक पूर्वाधारको जनशक्तिको विकासको राष्ट्रिय बहस गरेर एउटा मास्टर प्लान बनाऊ। के सत्ता पक्ष, के प्रतिपक्ष, अनि के सरकारी निकाय, के निजी, अनि विज्ञ विशेषज्ञ, सर्वपक्षीय छलफलद्वारा एउटा हामीले 10 वर्षको आर्थिक विकास, भौतिक पूर्वाधार, जनशक्तिको विकासको एउटा मास्टर प्लान बनाऊ।
सर्वपक्षीय भनौँ न। हजुर,
सरकारमा जोसुकै गए पनि त्यही लागू हुन्छ। प्रतिपक्षमा भए बापत चाहिँ कुनै जनताको योजना कार्यक्रम लानै नसक्ने निरीह भएर बस्ने स्थिति पनि नबनोस्।
आज मुलुकको मूल आवश्यकता यहाँले भन्नुभएकै कुरा हो, तर यसमा चाहिँ हामी विमुख छौँ, यसमा उन्मुख पनि छैनौँ।
त हो त त्यो गर्नुपर्छ। हामी प्रधानमन्त्रीलाई भनिराखेका छौँ। अहिले चाहिँ अब उ गर्दा हामीले पनि अनुभूति गरेको कुरा थियो, प्रधानमन्त्रीलाई भनेको छौँ।
हजुर हजुर,
उहाँले अस्ति आर्थिक विकासको केही समस्या, तत्कालीन समस्या र जटिलताबारे केही उ गर्नुभयो, छलफल गर्नुभयो आफ्नै अध्यक्षता, र मैले आफ्नै बनाउँछु टिम भनेर पनि भन्नुभएको छ। तर फेरि के हो भन्दाखेरि अब हामीले यो राष्ट्रिय आवश्यकता के हो र कसरी विकास गर्ने भन्ने कुराको चाहिँ राष्ट्रिय सहमतिको मास्टर प्लान नबनाइकन सधैँभरि मतलब बालुवामा पानी खनाए जस्तो बजेट छ, विदेशी ऋण ल्याएको छ, बढेको बढै छ, तर तपाईँले तल परिणाम देख्नुहुन्न। आज मात्रै मैले बिहान ऊर्जा मन्त्रीको एउटा स्टेटमेन्टको कमेन्ट पढेको थिएँ कि एकातिर राज्यले ऊर्जा मन्त्रालय अन्तर्गत पर्छ, नदीको क्षयीकरण रोक्न नदी तटबन्धको कार्यक्रम लछ, तर स्थानीय निकायले तल चाहिँ गिट्टी बालुवा बेच्ने भनेर सबै नदी खनेर भत्काएको छ।
त कानुन पनि बाजिया छ।
त्यसको त्यो अनि त्यसको के अर्थ हो नि, कार्यक्रमकै हिसाबले पनि त्यो त गर्नु भएन नि त। वहीँ गिट्टी बालुवालाई बिक्री गर्ने कुरा गरे हुन्छ, त्यो हाम्रो स्रोत हो, यसै पनि बगेर जान्छ, उसै पनि जान्छ, त्यो गरे हुन्छ। तर जहाँबाट गिट्टी बालुवा निकालिन्छ त्यहाँको तटबन्ध उसैले गर्नु पर्यो।
हो,
अहिले हाम्रो स्थानीयमा पर्छ, उसैले गर्नुपर्छ। सिंहदरबार र बजेट लगाएर तटबन्ध गर्ने, लोकल डोजर लाएर फेरि गिट्टी बालुवाको व्यवसाय गर्ने कुरा अथवा ट्याक्स आउँछ भनेर स्थानीय निकायले पनि गर्नुहुन्न। त्यसैले एउटा विकासको मास्टर प्लान हामीलाई चाहिएको छ, त्यो 10 वर्षको बनाउनुपर्छ।
हजुर
अब अहिले कस्तो विकास भएछ भन्नुहुन्छ भने माओवादीकै पालामा 2065 सालमा प्रधानमन्त्री प्रचण्ड, बाबुराम भट्टराई अर्थमन्त्री, म पनि त्यो मन्त्रीमण्डलमा थिएँ सामान्य प्रशासनको हिसाबले। हामीले त्यो बेला मध्यपहाडी लोकमार्गको योजना सुरु गऱ्यौँ।
हजुर,
अहिले पनि निर्माणाधीन छ, होइन, निर्माणाधीन छ, अरबौँ अरब खर्च भएको छ।
हिजो नै कुरा उठ्या छ।
तर फेरि तपाईँ त्यही मध्यपहाडी लोकमार्गको तलतिर माथितिर जानु भने मान्छे चाहिँ त्यहाँ बाँझो राखेर अनि मान्छे बसाइ सरेछ। मध्यपहाडी आवश्यक हो, तर मान्छे किन बसाइ सर्नु भएको छ? सबभन्दा महँगो विकास छ नि त पहाडमा त।
यही आशयको अभिव्यक्ति त प्रधान सेनापतिले संसदीय समितिमा स्पष्ट पार्नुभयो कि के कारणले हाम्रो विकासका योजनाहरू, राष्ट्रिय गौरवका योजना पछि परेका छन्, कहाँनिर चाहिँ गाँठो फुकाइदिनु पर्ने, कहाँनिर चाहिँ गाँठो परेको छ भन्ने कुरा भन्नुभयो।
हो, त्यो चाहिँ त्यो प्रक्रियाका कन्ट्राडिक्टर हाम्रो अब वन र भौतिक योजना मन्त्रालय, वन र ऊर्जा मन्त्रालय, वन र खानेपानी उहाँले गरेको त्यो हो।
हजुर, यही त गुनासो गरिराख्नु भएको थियो उहाँले। हजुर
तर मैले विकासको आयोजना छनौट
हजुर
हामीले कहाँ गरेछौँ? मध्यपहाडी छ, फेरि त्यहाँ मदन भण्डारी छ, पूर्व पश्चिम छ, हामीले हुलाकी नै बनाइरहेछौँ। तर मान्छे चाहिँ के छ भने हाम्रो छरिएको बस्ती छ, व्यवस्थित बसोबास छैन, केन्द्रीकृत बसोबास त छैन हाम्रो त।
हजुर, हो,
अनि एउटा घर हेरेर पनि हामी बाटो लान्छौँ डोजर चलाउँदै, अनि हामी बिजुली पुऱ्याउँछौँ धेरै लामो तार तानेर, त्यसपछि हामी स्कुल अनि स्वास्थ्य चौकी भन्दै जान्छौँ, तर व्यवस्थित छैन, धेरै खर्चिलो छ।
व्यवस्थित विकास छैन हाम्रो।
अझ त्यो पनि बसाइ सरेर हिँडेपछि तपाईँ के गर्नुहुन्छ? त्यसो गर्दाखेरि हामीले एउटा राष्ट्रिय एउटा विकासको मास्टर प्लान बनाएर कहाँ बसोबास त त्यसै त हुन्न नि त, बसोबास त उत्पादन हुन्छ।
हजुर
तपाईँले उद्योग हो कि आधुनिक कृषि प्रणाली हो कि अथवा अरू बागवानी आदि पशुपालन के गर्ने हो, त्यसको एउटा आधारसित फेरि बसोबासको क्षेत्र बनाइदिनु भने मान्छे बल्ल त्यहाँ गएर बस्छ।
हजुर, मैले यहाँनिर एउटा प्रश्न के गर्न चाहेँ भने यहाँले भन्नुभएका तमाम कुरा निकै गहकिला विषय छन्, आजको आवश्यकता पनि हो।
अनि त्यसो गर्दाखेरि अब हामीलाई सोच्नै पर्छ। हो,
तर गणतन्त्र आएको 17 वर्षसम्म यो एउटा मास्टर प्लान बनाउन नसक्ने अवस्थामा हामी आज 17 वर्षमा आएर फेरि यो आवश्यकता महसुस हुन्छ भने 17 वर्ष हामी कहाँ खर्च्यौँ त नेताजी?
हामी अस्तित्व हामी होइन यो गरेनौँ भने अर्को 17 वर्ष पनि यही उठाउनु पर्ने हुन्छ। त्यसो गर्दा अब गर्ने ठाउँ मतलब हामी एकदमै हामीलाई 10 वर्ष संविधान लेख्न लाग्यो, 10-12 वर्ष।
हजुर
त्यसपछि फेरि हामीले एकातिर उत्पीडित र अवसरबाट वञ्चित भएको वर्ग समुदायलाई हामीले माथि उठाउने कुरा, नीति निर्माण गर्ने तहमा कार्यान्वयनमा लैजाने कुरा, अधिकार सम्पन्न बनाउने कुराको हामीले संविधान बनायौँ, संविधान अनुसारका ऐन बनायौँ, हामीलाई त्यो पनि लागू गर्नुपर्ने छ। तर फेरि हामीले छोटो समयमा तीव्र हाम्रो विकास पनि गर्नुपर्ने छ। तर त्यसको निम्ति चाहिने हो राजनीतिक स्थिरता। तर हामीले त्यो प्रतिनिधित्व र अनि फेरि यता विकास को राजनीतिक स्थायित्वको कुराले चाहिँ समायोजन भइरहेको छैन, तारतम्यता मिलेको छैन। एउटै पार्टीको बहुमत आउन्न, बुझ्दैन, एउटै पार्टीको बहुमत आउन्न। हाम्रो निर्वाचन प्रणाली जे छ त्यसले बहुमत आउन्न, अनिवार्य गठबन्धनको सरकार बन्नुपर्छ। अनि त्यो गठबन्धन कति बेला भत्किन्छ कि जान्छ भने जस्तो
त्यो टेको हाल्नमै समय धेरै जान्छ।
राजनीतिक तरलताको स्थिति छ। त्यसो भएर ढुक्कसित 5 वर्ष सरकार सञ्चालन गर्ने विधि हामीले राजनीतिमा फेरि कुनै न कुनै तरिकाले विकास गर्नुपर्नेछ।
नेकपाको हैसियतमा हुँदा यहाँहरूले पाउनु भएको थियो अवसर गुमाइदिनु भयो।
एकातिर प्रतिनिधित्व होइन, त्यो त होइन, उठ्दा त हामी छुट्टा छुट्टै उठ्यौँ आफ्नो आफ्नोमा, तर पछि नेकपा बनायो, त्यही भएर त्यो बहुत त्यो थियो, एकदमै राम्रो अवसर थियो, त्यो अवसरलाई कायम राख्न सकिएन।
जे भए नि जुगाडले भए पनि बनेको थियो नि त, जोडजाड गरेर।
इतिहासमा बडो मतलब एउटा ब्लन्डर ऊ भएको छ। तर फेरि हामीले अहिले खोज्नु भयो एकातिर सबैको प्रतिनिधित्वको कुरा, अझ मतलब अधिकार र अवसरबाट वञ्चित भएकाहरूलाई अधिकार सम्पन्न बनाउने कुरा, अवसर दिने कुरा, तर राजनीतिक स्थायित्व पनि चाहिएको छ। यो बारे राष्ट्रिय बहस हुनुपर्छ। यही प्रणालीबाट चाहिँ राजनीतिक स्थिरता हुन्न।
जस्तो हिजो प्रधानमन्त्रीले एउटा शब्द हुटुटी भन्ने अघि यहाँले प्रयोग गर्नुभयो,
अनि त्यसो गरेर हामीलाई के चाहिएको छ भने या त हामीले शासकीय प्रणालीमा सुधार गर्नुपर्छ या हामीले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। अब त्यो बहस ढिलो नगरिकन चलाउने बेला भएको छ,
84मा एउटा निर्णय लिनुपर्छ भन्ने कुरा हो।
पर्छ। हामीले अब त्यो फेरि एउटा पार्टीको विषय होइन, यो राष्ट्रिय विषय हो, सबैको एउटा बहस अब जरुरी छ कि शासन प्रणाली फेर्नुपर्छ।
हजुर
हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति प्रणालीमा जानु पर्यो र उसले 5 वर्ष सरकार चलाउँछ, या त फेरि के हो भने हामीले निर्वाचन प्रणाली बदलेर एउटै पार्टीको बहुमत आउने प्रणालीलाई फेरि अघि बढाउनु पर्ने हुन्छ।
हजुर
मलाई लाग्छ बढी स्थायित्व चाहिँ मतलब आम जनताले चुनेको कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रणालीमा गयो भने पनि 5 वर्ष सरकार टिक्न सक्छ।
हजुर।
5 वर्षमा धेरै गर्न सकिन्छ है।
अब यहाँले भन्नुभएको यो कुरा लागू हुँदासम्म पछिल्लो 19 महिनामा 14 लाख नेपालीले नेपाल छोडे भन्ने तथ्याङ्क छ।
होइन, यो नेपालीको त कस्तो कुरा हो भने यो दुईवटा कुरा छ। एउटा दिनदिनै प्लेन एउटा पनि खाली आउन्न एयरपोर्टमा, हामीले गएको मात्रै देख्छौँ, आए कति भनेर हेर्दैनौँ, बुझ्दैन एउटा होइन।
हजुर, हेर्दैन, छुट्टीमा छुट्टी मनाउन आएकालाई के गर्ने त भन्ने कुरा हो नि त।
जे आउनु सकेर आउनु होला, छुट्टी मनाएर आउनु होला, के गरेर प्लेन जाने मात्रै होइन, प्लेन खाली आउन्नन्। त्यही भएर यसको पनि मेरो के छ भने मन्जुजीलाई अलिकति कस्तो रहेछ अध्ययन गराउनुहोस् केही दिनमा।
भरि प्लेन आउँछन्। हजुर,
खालि गएको मात्रै भन्छ कि हामीले आएको कति छ, कति बस्न आएछ लिनु नि त क्वेसन यसो दिएर फर्किने गरेर आउनु कि बस्ने गरेर आउनु, एउटा त्यो भनौँ। अहिलेको ग्लोबलाइजेसनको दुनियाँ हो, अब मान्छे एउटा देशभित्र सीमित भएर कोही पनि बस्दैन। तपाईँ अमेरिका जानुहोस्, अमेरिकनहरू देश बाहिर छन्। तपाईँ चिन जानुहोस्, चिनियाहरू देश बाहिर छन्। युरोप जानुहोस्, युरोपियनहरू आफ्नो देशभन्दा बाहिर छन्। त्यसैले अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा एउटै देशमा मान्छे बस्छन् भन्ने कुराको परिकल्पना कोही पनि छैन। तपाईँ हाम्रो एनआरएन भने जस्तै भारतमा
एनआरआई भन्छ।
एनआरआई छ उहाँ, होइन? त्यो गैर आवासीय भारतीयहरूको तपाईँले सङ्गठन सङ्ख्या हेर्नुभयो भने त्यसको पनि तुलना गरौँ। अहिले हामी एक ठाउँ बसेर एउटा मात्रै कुरो हेर्नुहुन्न, दुईवटा त्यो एउटा त्यो हो, मान्छे नजा भन्न सक्दैन। हामी पञ्चायतकालमा जस्तो पासपोर्ट पनि पुलिस रिपोर्टबाट बल्ल पाइने, धेरै मान्छेले पासपोर्टै नपाउने, अनि पासपोर्ट
तपाईँले भन्नुभएको कुरा त ठिक हो, तर यी जति पनि योजना भनिराख्नु भएको छ नि, यसको कार्यान्वयन गर्दाखेरि स्किल भएको म्यान पावर र पाखुरा भएको बल भएको म्यान पावर त चाहिन्छ, दुइटै गयो भन्ने चिन्ता छ नि त अहिले।
चाहिन्छ होइन, जान्छ होला, उत्पादन पनि हुँदैछ, उत्पादन पनि हुँदैछ नि त फेरि, होइन?
ल्याउने कहाँबाट त भन्ने कुरा।
उत्पादन हुँदैछ, केही केही क्षेत्रमा अवरोध छ, खास गरेर स्वास्थ्यको क्षेत्रमा। त्यसलाई अलिकति सरकारले नयाँ तरिकाले अलि उ गर्न खोजेको मैले हिजो प्रधानमन्त्रीको पनि बुझेँ।
हजुर,
हामी कहाँ स्टाफ नर्स पढ्नै नहुने, हेल्थ असिस्टेन्ट पढ्नै नहुने, अनामी नर्स पढ्नै नहुने, है यस्तो
पढ्न त हुने, बाहिरका लागि पढ्ने भन्ने छ अहिले नयाँ कन्सेप्ट
होइन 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 होइन, यहाँ त बन्द हडताल, आम हडताल बसेर रोक्ने। अहिले बाहिर इन्डिया मलाई साथीहरूले भन्छ, मतलब यसो उच्च तहका कर्मचारीले भन्छ बोर्डरमा त्यहाँ जाने गर्छ यो यता त।
हो। इन्डियाको बोर्डरमा खुला छ नेपालीहरूलाई लक्षित गरेर, यता त खोल्न दिएन नि त।
अनि हो यो खोल्न रोक्ने जो प्रवृत्ति छ त्यसको समस्या चाहिँ सरकारी अस्पताललाई केन्द्र बनाएर अब हामी स्टाफ नर्स अनि त्योभन्दा माथिको अथवा हेल्थ असिस्टेन्ट त्यता पढाउँछौँ भने हिजो प्रधानमन्त्रीले बोल्नुभएछ, त्यसको छिटो कार्यान्वयन होला।
हो,
केही चाहिँ हाम्रा अवरोधका कुरा छन्, त्यसले कसलाई फाइदा हुन्छ थाहा छैन,
तर व्यक्तिको अवरोधलाई राज्यले गलत हो भने त हटाउन सक्नु पर्यो नि त।
होइन सक्नुपर्छ।
राज्य त एक्सन ओरिएन्टेड हुनुपर्छ।
अब झुक्नुहुन्न, अब झुक्नुहुन्न।
हामीले त कोही त कस्तो होइन, हामीलाई मात्रै होइन, हामी कहाँ विदेशी आउने गरेर विश्वविद्यालय खोल्नुपर्छ।
गलतै हो भने तपाईँहरू जुस खुवाउन किन जानुहुन्छ भन्ने मेरो प्रश्न हो के।
यो होइन, मान्छे नमरोस् भन्ने पनि हुन्छ, संवेदनको पनि कुरा हुन्छ।
अनि उपचार नपाएर मान्छे मर्दैनन् चिकित्साकर्मी नहुँदा?
त्यही भएर अब चाहिँ अब फरक ढङ्गले सोध्नुपर्छ भन्ने लाग्छ मलाई। जनता पनि प्रतिरोधमा आउन थाल्यो नि अस्ति तपाईँकै पश्चिममा जनताले दिएन नि ठाउँमा आउँछ त्यो।
हजुर, गेटामा
त्यस्तै चाहिँ के हो भन्दाखेरि एउटा कस्तो छ भने त्यो संस्कार र सोच नै हामी कहाँ संस्कृति नै कस्तो आयो भन्दाखेरि विदेश भनेको बडो राम्रो कुरा हो भन्ने परेछ र घर घरमा छोरो युरोप अमेरिका कतै छैन छोराछोरी भने त्यो चाहिँ अलि तल्लो ऊ जस्तो के महसुस गर्ने छ भने जाने भने छ।
स्तर महसुस गर्ने।
राष्ट्रको 25, 30, 40, 50 लाख लिएर गएर यहाँ जतिको राम्रो कलेज पनि होइन धेरै देशका, नेपालमा भएका कलेजमा अहिले विद्यार्थीको समस्या भनेर सुनेको छु मैले।
हजुर हजुर हजुर,
त्यसो भएर त्योभन्दा निम्न स्तरका कलेजमा यहाँ घर बसेर त्यही पैसाले मजाले बसेर पढ्न पाउने मान्छे त्यहाँ चाहिँ अनि काम गरेर के के काम पाइन्छ जस्तो स्तरको नि काम गर्ने, पढ्ने, खाने फुर्सद छैन, आराम गर्ने फुर्सद नभइकन पढ्ने, त्यहाँ कति दुःख छ भन्ने कुरा चाहिँ त्यो कुरा न
त्यो माहौल नेपालभित्र हुनुपर्छ भन्ने अब आम बुझ्नेहरूको चिन्तन।
हो। अनि बाहिरको नभनिदिने के, बाहिर भनेको त मानव गएर रुखमा डलर फल्छ, पाउन्ड फल्छ, युरो फल्छ, त्यही टिप्ने हो भने जस्तो गरेर र प्रेरित गर्ने र त्यहाँको यथार्थता चाहिँ गएका मान्छेहरूले नभनिदिने।
हजुर, जान प्रेरित गरिराख्ने
पहिला इन्डियाको लाउरे कल्चर थियो यस्तै, मैले आफ्नो जीवनकालमा मैले सम्झन्छु मेरा सहपाठीहरू भागेर रातिमा इन्डियाका लाउरे हुन पुग्ने, दिनभरि आधा बाटो त दिउँसो हिँड्ने बाटो त बिहानै उज्यालो हुँदासम्म पुगेर भागेर इन्डिया जाने चलन थियो।
हो।
अहिले छैन त्यस्तो, धेरै कम मान्छे मात्रै इन्डिया जान्छन्। अब अहिले युरोप अमेरिका भएन भने अरबतिर छ। त्यहाँ गएर जुन श्रम गरेर जे शिक्षा हासिल गरिन्छ यहाँ श्रम नगरिकन त्यति पैसाले, किन 40-50 लाख खर्च हुन्छ कि 30-40 हजार डलर लिएर जान्छन्। राष्ट्रको ठुलो उता क्षति त राष्ट्रलाई त्यही हो वास्तवमा। अनि त्यो ढङ्गले जाने जो कल्चर छ यो कल्चरलाई एउटा बाहिर गएकाले त्यहाँ हुने यथार्थता, खालि एकछिन समुद्रका फोटो र ठुला महलका साइडमा खिचिएका फोटो होइन कि रियल लाइफ के हो त्यो भनिदिनुपर्छ। यहाँ चियाको कप नउठाएकाले त्यहाँ चिया पकाउने र चियाका भाँडा माझ्ने काम पनि गर्न पुग्नुहुन्छ। त्यो ढङ्गको एउटा स्थिति बताउनु पर्ने छ, अलि एक्सपोज गरिदिनु पर्ने। अनि दोस्रो चिज चाहिँ राज्यले पनि गयो अनि त्यो नो अब्जेक्सन लेटर ल्यायो अनि 30-40 हजार डलर लिएर जाने उसलाई चाहिँ राज्यले पनि नियमन गर्छ। यहाँ नभएको विषय पढ्न जाने होइन, आदि कुरा राखेर जाने सरकार।
प्रधानमन्त्रीज्यूले नै अब घरबाट नै नो अब्जेक्सन लेटर ल्याउन पाउने, लिन पाउने सहज नियम बनाइदिनु भयो नि तपाईँकै पार्टी अध्यक्षले त।
अहिले होइन हो, होइन शिक्षा मन्त्रीले गराएँ भन्नुहुन्छ मलाई, पर्छ, गर्नुपर्छ।
अब यसमा सुधार गर्नु पर्यो त्यसो हो भने।
र अब के हो भन्दाखेरि यहाँ नपाउने शिक्षा पढ्न जानुपर्छ, छात्रवृत्तिमा जान पाइयो देशको 30-40 हजार डलर लिएर जान पाइन्न, अझ कति त हुन्डीबाट रे छुट्टै होइन भनिन्छ, त्यसको पनि खोजी हुँदैछ के अरे अहिले अनुसन्धान गर्ने
हजुर, भनिन्छ होइन, यो हुन्डी कारोबारले नेपालको रेमिट्यान्समा नै धेरै फरक पारेको छ भन्ने छ।
गरेछ भनिन्छ। अझ हाम्रो पैसा बाहिर गएको छ, उता आउनु त आयो आओस् देश आउँथ्यो भन्थ्यो होला, तर पनि हाम्रो पैसा जाने जे कुरा भएको छ यसलाई रोक्नलाई पनि राज्यले ध्यान दिनुपर्छ।
हो, आए। हजुर,
यसले चाहिँ जनशक्तिको जुन ढङ्गले विकास हुनुपर्ने हो त्यसमा अझ अझ 10 वर्ष 15 वर्षपछि दूरगामी मतलब एउटा नकारात्मक प्रभाव पार्छ। त्यसको निम्ति पनि राज्यले नीति बनाउनुपर्छ, के विषय पढ्नलाई दिने, अनि छात्रवृत्तिको दिनु पर्यो, हाम्रो देशमा नभएको विषयलाई दिनु पर्यो होइन, यो ढङ्गले दिने र ल्याउनु पर्छ, राज्यले ल्याउनु पर्छ।
अब नीति ल्याउनु पर्यो भन्ने कुरा। हजुर
हिजो अलिकति त्यो मैले सङ्केत बुझेको थिएँ मैले, र व्यक्तिगत हिसाबले कुरा हुँदाखेरि पनि यो बारे त अलिक गम्भीर ढङ्गले सोध्नुपर्छ।
हजुर,
यो लिगल नो अब्जेक्सन लेटरबाट ब्याङ्कबाट गएको भन्दा हुन्डीबाट धेरै गएको छ त्यो भनेर अस्ट्रेलियाको कुनै प्रसङ्ग थियो, अनुसन्धान गर्न लागेको छ जस्तो लाग्छ सरकारले।
हो,
अनि त्यसपछि त आइहाल्छ सत्य तथ्य, अहिलेको डिजिटलाइजेसनको दुनियाँ हो, अनि त्यसले सकेला। त्यसो गर्दा एउटा जनशक्तिको विकासलाई पनि र यो शिक्षा र स्वास्थ्यलाई राज्यले एकदमै महत्त्व दिएर जति अहिले करप्सन अथवा सुशासनको पक्षमा ध्यान दिएको छ त्योभन्दा अझ प्रायोरिटीमा राखेर सरकारी सार्वजनिक जो छ ऊ छ शिक्षा, त्यसलाई गुणस्तरीय बनाउने, जनतामा जनता त्यसमा विश्वास गर्न सक्ने बनाउने ढङ्गले जाँदाखेरि मात्रै हुन्छ। एक ठाउँबाट सुशासन हुन्न।
विश्वासको कुरा गरिहाल्नुभयो। सुरुवातमै नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै एनसेलसम्मको यहाँले प्रकरण पनि जोड्नुभयो। यी ठुल्ठुला काण्डहरूमा कोही न कोही नेताको नाम जोडिने, त्यसको प्रमाणित पनि नहुने, त्यो प्रक्रिया पनि पुरा नहुने, त्यो केसले टुङ्गो पनि नपाउने, त्यो केस टुङ्गोमा पनि त्यो प्रकरण नटुङ्गिने।
पुग्छु
अनि यसले त आम जनतामा निराशा बढ्दै गएको अहिलेको ठुलो समस्या छ।
होइन। अहिले त खुसी हुनुपर्ने के सधैँ चर्चाको विषय हुने, तर त्यो न छानबिनको न त्यो छानबिनको निष्कर्ष। तर अहिले केही केस त अदालत पुगिसक्यो, अब त न्यायपालिकाको क्षेत्र हुन्, अब सरकारको होइन।
हो हो,
अब न्यायपालिकाले कसरी गर्छ भन्ने कुरा हेर्ने। अब न्यायपालिकाको पनि एउटा टेस्ट जस्तो हुने जस्तो छ, होइन?
राजनीतिक हस्तक्षेपबाट गाइडेड छ भन्छन् नि त, पत्याउँदैन न्यायालयको निर्णय पनि कति जनताले त, दुःखद हो यो त फेरि
बिल्कुल होइन, होइन होइन, नपत्याएर के हुन्छ, अन्तिम त्यही छ, अन्तिम त त्यही छ नि त फेरि।
भएको त त्यही हो।
त्यसो गर्दा बरु हामीले अदालतको पनि मैले अहिले भर्खर अहिले न्युज पढेको थिएँ मैले, अदालतबारे पनि त्यहाँ के एउटा के उसको छानबिन के हुँदैछ र
हो, अदालत स्वयं छानबिनको घेरामा पर्न सक्छ भन्ने कुरा हो, घेराभित्र छ भन्ने कुरा।
घेरामा छ। त्यसो गर्दा के हो भने अब न्यायपालिका आफै पनि पारदर्शी हुन जरुरी छ,
हजुर हजुर। प्रचण्डमाथि एउटा के आरोप छ भने यो एक वर्षको अवधिमा उहाँले सुरुवातमा यी ठुल्ठुला भ्रष्टाचारका प्रकरणलाई जुन आत्मविश्वासका साथ म एउटा टुङ्गोमा पुर्याउँछु र दोषीलाई कानुनी कठघरामा उभ्याउँछु भन्ने जुन प्रण गर्नुभयो, यदा कदा आफ्नै मित्रहरू मुछिँदै गएको थाहा पाएपछि ब्याक हुनुभयो भन्ने छ।
होइन?
यो एक वर्षभित्र यसो भएको कुरा तपाईँ स्वीकार गर्नुहुन्छ कि हुन्न?
कुनै पनि नै स्वीकार्दैन।
होइन भने कसरी भनिदिनुहोस् न।
म नजिकबाट देखाएको छु, होइन?
हजुर,
ललिता निवास प्रकरण थियो, अदालत पुगेको छ, कोही तारिकमा छुट्न छ, कोही बयानमाथि लिएर छोडिएको छ। अब अदालतले त सबै अन्त्य उ गर्नुपर्छ नि त, उसले त सबै त्यो पुलिसले जे बुझायो त्यतिमा भर त पर्दैन। अनि अब अदालतले आफ्नो बयान आफ्नो प्रक्रिया अनुसार पुग्छ।
आफ्नो प्रक्रिया अनुसार टुङ्ग्याउँछ भन्नु।
त्यसै जे जे केस अदालत पुगेका छन् ती अब अदालतको मैदानमा छन्, अदालतको कोर्टमा छन्, होइन? अब उहाँ त्यहाँबाट न्यायिक निरूपण हुनेछ र दोषी छुट्ने छैन, निर्दोष पर्ने छैनन्। त्यसैले जति सुरु गरेको छ, अब एनसेल अझ पुगेको छैन अदालत, छानबिनमा छ, छानबिन समिति छ, एक महिनाको म्याद छ, 15 दिन सक्यो, अब 15 दिन छ।
हजुर हजुर
अनि नेपालमा एउटा कस्तो कुरा छ भने जे चिजको पनि राजनीतिक नेतृत्वलाई दोष दिने, त्यसमा अरू
हजुर। नेतृत्वलाई होइन, अहिले मैले यहाँलाई जोडिहालेँ, अब नेतृत्वलाई होइन, नेतृत्वको परिवारलाई दोष गइराखेको छ। जस्तो कि एनसेल प्रकरणमा कतिपय ठाउँमा गङ्गा दाहाल लगायतका व्यक्तिहरूको नाम जोडिन्छ।
हामी
यहाँको बुझाइमा, यहाँ त पारिवारिक हिसाबले पनि नजिकबाट बुझ्नु भएको छ, राजनीतिक हिसाबले पनि यी कुरा कति मिथ्या हुन्, कति यसमा चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता छ?
होइन, यो कस्तो छ भने हाम्रो समाज पितृसत्तावादी पनि छ र हामीले राजनीतिमा सामन्तवाद फाले पनि अझै सामन्ती संस्कृति छ।
सामन्ती नै छौँ।
अब राजनीतिमा हिजो जनयुद्धमा लाग्दा हाम्रो अझ माओवादीको त पार्टीको परिवारको पार्टीकरण भनेर सबै मान्छे चाहिँ मतलब उसमै हिँड्नुपर्ने, युद्धमै लाग्ने परिवार हो।
हजुर,
अहिले सीता भाउजू बित्नुभयो, उहाँ पनि तपाईँले देख्नुहुन्छ एकदम रोल्पाका डाँडा काँडा खोल्सासम्म पुगेका केही फोटोहरू बाहिर आउँछन्, सबै ठाउँ उहाँ लाग्नुभयो।
हो हो,
यी छोरीहरू बिचरा यी पढ्न पनि नपाइकन युद्धमा लागेका हुन्। अझ मतलब सानैमा बिहा पनि भएको यी नानीहरूको, तर उनीहरू सधैँभरि आन्दोलनमा लागिरहे। आन्दोलनमा लागेका मान्छेहरू चाहिँ पार्टीमा सक्रिय हुने भए एउटा न एउटा भूमिका हुन्छ। हो, गङ्गा अध्यक्षको छोरी हो, तर अध्यक्षको छोरी मात्रै हो, उनी पार्टीको एउटा कार्यकर्ता, एउटा लेभलको नेता पनि हुन्। अनि अध्यक्ष कमरेडको को कस्तो भन्दाखेरि अलिक भावनात्मक हिसाबले छोराले बडो नजिकबाट राजनीतिक हिसाबले सहयोग गर्थ्यो। प्रकाश बित्नुभयो, जेठी छोरी पनि बितिन्, सीता भाउजू पनि बित्नुभयो। अब एउटा गङ्गा रेणु त मेयर छिन्। अनि औषधि कति बेला खाने, कहिले कहिले यसो कुन लुगा लाउने, यतो जुत्ता कता छ, मजा कता छ, यति बेला होइन, एउटा भावनात्मक हिसाबले एउटा सपोर्ट गर्ने चाहिन्न।
आफै सक्रिय हुनुहुन्छ, स्वाभाविक पनि हो, स्वाभाविक पनि हो।
अनि त्यही पछि बापत चाहिँ मतलब
समाज किन चिडिएको छ त त्यसो भए त?
हाम्रो चाहिँ यस्तो हो, हामी भर्खरै निरङ्कुश वंशवाद, परिवारवाद, नातावादको व्यवस्थालाई हामीले अन्त गरेर आएका छौँ। अब उसले राजनीतिक हिसाबले हेर्दैन, पारिवारिक एउटा सदस्यको नाताले मात्रै हेर्छ। अझ त्यसमा पनि छोरी भएको कारणले अझ बढी हेपेको जस्तो लाग्छ मलाई त। मान्छेहरूको सोच चाहिँ छोरा त भएर गरे हुन्थ्यो या छोरी भनिदिएर अलिक त्यता अलि अलि भनेर जस्तो गरेर मान्छेले अलि पितृसत्तावादी त्यो हाम्रो चिन्तनमा त छ नि।
छोरी पनि स्वकीय सचिव हुन्छ र भन्ने पनि पर्यो भन्ने लाग्छ यहाँलाई?
हामीले व्यवस्था फाले पनि यो चिन्तन त 20औँ वर्ष 50औँ वर्ष लाग्छ त्यो हो।
रगतमै छ भन्दा फरक पर्दैन।
अनि त्यो कोणबाट पनि मैले अलिक बढी प्रहार भएको मैले अनुभूति गर्छु। अनि सत्य तथ्य त आइहाल्छ। अहिले छानबिन आएको छ, के कार्यदल बनाएको छ पूर्व महालेखा उसको परीक्षकको नेतृत्वमा।
उहाँले पहिला आफू महालेखा परीक्षक हुँदाखेरि पनि त्यहाँ उहाँले चाहिँ त्यो बारे उल्लेख गर्नुभएका नोटहरू छन्।
हजुर
त्यो वार्षिक बजेट, वार्षिक आउँछ कि प्रतिवेदन जो राष्ट्रपतिलाई बुझाएर राष्ट्रपति मार्फत संसदमा समेत आउँछ हो।
हजुर
त्यसमा गर्दाखेरि यसको सत्य तथ्य आउन अब 15-20 दिन लाग्ला।
हजुर
त्यसो गर्दाखेरि उहाँ व्यापारीको इन्ट्रेस्टको कुरा छ, अनि त्यसमा त्यो प्रतिशत कसको स्वदेशी र विदेशीको हुँदाखेरि सरकारलाई बुझाउनु पर्ने र नबुझाउनु पर्ने कुरासित सम्बन्धित छ।
हजुर
अनि लगेर बुक गरेछ, न व्यापार छ न उद्योग छ न उद्यम छ, केही न केहीसित लगेर फेरि एउटा सदस्यलाई लगेर मूल
छानबिनको परिणामले स्पष्ट पार्ला भन्ने अपेक्षा गऱ्यौँ।
पार्छ। र यस्ता हल्लाले चाहिँ रियलमा जो खरबौँको ऊ छ एनसेल, त्यतातिरको ध्यान कहाँ छ कहाँ छ, अनि एउटा पात्र खडा गरेर त्यता प्रहार गरेर मुख्य उसलाई चाहिँ कोही ओझेल नपरोस् भन्ने कुरामा चाहिँ
हजुर हजुर राष्ट्रलाई हुन सक्ने नोक्सानी ओझेलमा नपरोस् भन्ने यहाँको कुरा भयो।
नपरोस् भन्ने कुरालाई चाहिँ हामीले ध्यान दियौँ। किन अब 5-7 वर्षमा त हाम्रो हुन्छ नि त एनसेल त।
अब अन्तिमतिर पनि छौँ। वर्तमान राजनीतिमा चाहेर नचाहेर जे भए पनि प्रचण्ड राजनीतिको एउटा मियो पात्र बन्नु भएको छ र कति यहाँले पनि भन्नुभयो अर्को कार्यकाल भइहालौँ भन्ने भन्दा पनि यो कार्यकाललाई उपलब्धिमूलक बनाऊ भन्ने प्रचण्डको मुख्य आशय छ भन्ने कुरा यहाँले पनि भन्नुभयो।
राम्रो गरौँ।
अब यो राजनीतिमा राजनीतिक रूपले मुलुकलाई अगाडि बढाउने कुरा, आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा प्रचण्ड कुन हिसाबले कति हदसम्म सफल हुन सक्नु होला त यहाँको अनुमानमा अहिलेको परिप्रेक्ष्यमा?
तपाईँले समकालीन राजनीतिमा हेर्नु भने हिजोको परिवर्तनको आन्दोलनको नेतृत्व गरेको कारणले मात्रै होइन कि सबैलाई समन्वय र समझदारीमा लैजान सक्ने एउटा राष्ट्रको नेतृत्व प्रचण्ड। तपाईँले कसैलाई मन परे पनि नपरे पनि, प्रतिपक्ष होस् कि सत्तापक्ष होस् कि जटिलताको होस् कि सहजताको होस् कि सबैलाई समन्वय गर्न सक्ने, सबैलाई समझदारीमा ल्याउन सक्ने एउटा साँच्चै देशको मियो हो यहाँले भने जस्तै। त्यसैले अब उहाँको पाटो एकातिर यो सुशासन, अनि यो सुशासनमा एउटा यो कमिसन भ्रष्टाचारको रोक्ने कुरा, अर्को संरचनागत परिवर्तन गर्छु भनेर हिजो पनि उहाँले जे व्यक्त गर्नुभएको छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। घटना घटेपछि मान्छे कति पक्रे भन्ने कुरोभन्दा त घटना घट्न नसक्ने वातावरण बनाउने कुरा मुख्य हो नि त। रोग लागेर उपचार भन्दा त रोग लाग्न नदिने भनिन्छ नि, यहाँ सुशासनको पाटो पनि त्यही हो। त्यसैले एउटा चाहिँ हाम्रो प्रशासनको लेन्दी एकदम भद्दा जो एउटा कार्यविधि छ त्यसलाई परिवर्तन गर्ने कुरा, अर्कोतिर प्रशासनमा काम गर्ने साथीहरूलाई जवाफदेही बनाउने कुरा र उहाँहरू आफ्नो परिणाम दिन उत्तरदायी हुनै पर्ने कुरालाई अघि बढाउन विधिमा विकास गर्नुपर्ने छ। अर्को चाहिँ यसलाई यो सुशासनलाई अघि बढाउने कुरा चाहिँ वास्तवमा यो डिजिटलाइजेसन हो। अब मान्छेले मान्छेलाई भेट्नै नपर्ने होइन, त्यो प्रणालीमा जाने र यो जुन्नी भएछ नि आफ्नै सरकारका आफ्नै निकायहरू आफ्नै मन्त्रालयहरू, यसलाई सफाट पार्ने कुरा, सिधा सिधा ढङ्गले काम गर्न सक्नका निम्ति जहाँनिर जे परिवर्तन गरेर सम्भव छ त्यो गर्ने र आउने सदनबाटै यही हिउँदे अधिवेशनमै के के संशोधन गर्नुपर्ने गरेर, ढिलो हुन्छ हिउँदे अधिवेशन भने अध्यादेश लिएर पनि अघि बढ्नुपर्छ सरकार।
हजुर हजुर हजुर
र अब परिणाम दिने बाहेक अर्को विकल्प छैन, छैन, छैन।
अब पर्खिनलाई धेरै समय कुर्नुहुन्न।
अब हामीले सिस्टमलाई दोष उसलाई दोष भन्ने पनि अब छुट हुन्न, किनकि हामीले 10 वर्ष 12 वर्ष हामीले संविधान लेखनमा लायौँ, एउटा 5 वर्ष हामीले त्यसका निम्ति ऐन कानुन बनाउने प्रक्रिया सुरु गऱ्यौँ, बाँकी भएका पनि अहिले पुरा गर्नुपर्छ। खास गरेर निजामती, सङ्घीय यो सुरक्षा सम्बन्धी अहिले जो धेरै बहसका विषय छन् यसलाई यो हिउँदे सेसनमा र शान्ति प्रक्रियाको जे बाँकी काम छ त्यसलाई सक्नुपर्छ, यो हिउँदे सेसनमा सक्नुपर्छ।
हजुर
मैले अस्ति 3 दलका शीर्ष नेताहरू प्रमुख प्रतिपक्षीसहित 3 दलका शीर्ष नेताहरू बसेर आउनेमा गरेको भनेर मैले अस्ति सुने। यो ज्यादै सुखद कुरा हो र यो हिउँदे अधिवेशनलाई चाहिँ यो संसदमा अवरोध गर्ने र खोल्ने विषयभन्दा त्यो आवश्यकताका विधेयकहरू पास गर्ने जिम्मेवारी पुरा गर्ने छ यो उसले र सरकारले बात नहोस्।
काम गर्नका लागि बाधा अड्काउ फुकाउनु पर्छ तत्काल भन्ने। अब अन्त्यमा छौँ।
हजुर
यहाँले भन्नुभएका तमाम आशा लाग्नुपर्ने आशावादी कुराहरूका बावजुद जनतामा एक प्रकारको चरम निराशा छ।
ओ
तत्कालका लागि यो निराशा हटाउन प्रधानमन्त्रीले चाल्नुपर्ने कदम के होला त भन्ने लाग्छ, छोटोमा भन्नुहोला।
अब दुईटा, एउटा हिजो उहाँले सकारात्मक सोचको विकास गरौँ, सकारात्मकतातिरबाट प्रस्तुत हौँ भनेर अपिल गर्नुभएको छ। राज्यका सबै निकाय र मुख्य गरेर मिडियाले यसमा ठुलो भूमिका खेलोस्। त्यसपछि सोसियल नेटवर्कको पनि त्यत्तिकै भूमिका छ, त्यसलाई पनि त्यत्तिकै ध्यान दियोस् र राजनीतिक नेतृत्वमा जुन जहाँ सत्तापक्ष प्रतिपक्ष जे जे भए पनि हामी सकारात्मक भएको उपलब्धिलाई पहिला अगाडि राखौँ।
नभएको कुरालाई चाहिँ हामी समस्याको रूपमा राखौँ। कसैले गल्ती कमजोरी गरेको छैन, कसैले ढाकछोप नगरौँ, रूपान्तरण गरौँ, सच्याउँ र एउटा प्रतिबद्धता 10 वर्षका निम्ति चाहिँ हामीले विकासको भौतिक पूर्वाधारको होस् या जनशक्तिको होस्, हामीलाई जे जे आवश्यक छ त्यसको एउटा अब राष्ट्रिय एउटा छलफलबाट एउटा मार्गचित्र बनाउँ र त्यसको कार्यान्वयनमा लागेर हाम्रो पुस्ता जो परिवर्तनको आन्दोलन लाग्यो, अहिले प्रधानमन्त्री भन्नुहोस् या प्रमुख प्रतिपक्षी दलका नेता या गठबन्धनभित्रका नेता आफ्नो जीवनकाल राजनीतिक परिवर्तनको निम्ति खर्चेको पुस्ता हो यो।
हो
र बाँकी जीवन अब 8-10 वर्ष त हो सक्रिय सक्रिय हुने मान्छेहरू, यो 8-10 वर्षमा चाहिँ आर्थिक विकासले पनि एउटा नयाँ छलाङ मार्नका निम्ति सबै तम तयार हौँ। सोचको हिसाबले, जीवन व्यवहारको हिसाबले आइडेन्टिटीका लागि मात्रै विरोध गर्ने कुरा पनि नगरौँ, त्यसलाई कसरी राम्रो गराउने हो भन्ने कुरा सकारात्मक सुझावबाट पनि मतलब आफ्ना दिनचर्या, आफ्ना काम कारबाही, सोच्ने तरिका सबभन्दा ठुलो सोच हो, सोच परिवर्तन गरौँ, सोच अनुसारको व्यवहार गरौँ र देशलाई एउटा सकारात्मकतिर लैजाउँ र हरेक नागरिकमा देशभक्तिको भावना, धारे हात लाउने मात्रै होइन, मैले देशलाई के गरेँ, मैले देशलाई के गरेँ भने देश बन्छ भन्ने कुरा चाहिँ हामीले त्यता अगाडि बढाउँ। त्यसका निम्ति पाठ्यक्रम पनि हाम्रो अलिकति परिवर्तन गर्नुपर्नेछ।
हजुर
परिवर्तनको मूल्यबोध छैन अहिलेको पुस्तालाई, परिवर्तनको मूल्यबोध हुने पाठ्यपुस्तक ल्याउँ। अनि परिवर्तनको मूल्यबोध गरेपछि आफ्नो पनि नागरिक कर्तव्य हुन्छ। एउटा रसियन उपन्यासक तरुण गाड भन्ने ठुलो ठुलो पार्ट 1 2 जस्तो त्यसका संक्षिप्तीकरण जस्ता चाहिँ हाम्रो नयाँ पुस्तालाई चाहिँ मतलब देशभक्ति र देशमै केही गर्नुपर्छ भन्ने सन्देश र त्यो द्वारा भावनाको विकास गरेर जीवन व्यवहारमै लागू गर्न सक्ने पङ्क्ति खडा गरौँ, देश बन्छ।
हजुर हजुर भावनाको विकास गरौँ भन्ने कुरा हो। हजुर,
हामी लाए पनि बन्छ, नलाए पनि बन्छ नि, परिवर्तन त अवश्य भावी छ, तर सचेत ढङ्गले परिवर्तन गर्यो भने वर्षमा 8-10 वर्ष भनौँ।
सकेसम्म यही 8 वर्षमा गरौँ भन्ने यहाँको धारणा हो।
हजुर हजुर,
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मन्जु, धेरै धन्यवाद मलाई पनि।
धन्यवाद धन्यवाद। हामी खरो प्रश्नमा थियौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालसँग। पछिल्लो समय मुलुकको राजनीतिक, आर्थिक, सामाजिक अवस्थाका विषयमा केन्द्रित रहेर त्यसमा पनि विशेष गरी वर्तमान सरकार गठन भएको एक वर्ष पूरा भएको छ र यसै अवसरमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। उहाँले अब गर्ने योजना र अहिलेसम्म गरेका काम आफ्नो सम्बोधनको क्रममा सुनाइरहँदाखेरि सुनाउनु भएका कारणले, माओवादीकै नेतृत्वमा सरकार भएको कारणले पनि यी विषयको औचित्य अब कसरी पुष्टि हुन सक्ला, यसले कसरी सार्थकता पाउला भन्ने लगायतका विषयमै केन्द्रित रहेर खरो प्रश्नमा कुराकानी गरिरहेका थियौँ। खरो प्रश्नबाट आज सबै बिदा चाहन्छौँ। नमस्ते।